चेक गरेर हालिदिनु है, फेरि नजान पनि सक्छ भन्ने कुरा हो कि।
के भन्छ यो झोलुङ्गे बजारमा ए दही होला।
दामी ठाउँ छ भन्दा पनि ठिक्कको ठाउँ छ क्या त्यस्तो त्यो।
सय म चाहिँ लङ टुरको लागि निस्केँ। तल साथी चोकमा कुरेर बसिरहेको छ होइन। ट्याक्क म चाहिँ यहाँदेखि निस्किसकेँ। अहिले चाहिँ टाइम कति भयो भन्दा केही पनि भुलिन त भुल्यो होइन होला होइन, त्यही पनि टाइम कति भयो त्यो हेरिदिउँ ट्याक्क लाएर। टाइम चाहिँ भयो 2:20 हुन लागेछ टाइम चाहिँ। हामी चाहिँ हिँडेको बुटवल हो। साथी भलिबल गेम खेल्ने रे, त्यहाँ अहिले गोल्फ पार्कमा भलिबल गेम चलिरहेछ नि त, त्यही भएर मेरो चाहिँ विथआउट प्लान हिँडिरहेको छु कि म चाहिँ अहिले। म चाहिँ चोकतिर झरिसकेँ होइन। त्यो चाहिँ अगाडि कुरेर बसेछ पुल हाउसमा, चाहिँ 10 मिनट लाग्दो रहेछ त्यहीँबाट यहीँ झर्न पनि है। अफ रोड छ, 220मा बाबा 2-3 मिनटमै झरिदिन्थेँ, यसमा भएर अलिकति अलि टाइम लाग्यो कि थोरै। ए के भयो केटाहरू त हामी जस्तै आएर यार। ए भगवान्, म बुटवल बुटवल के रमाइलो हो के यस्तो गइदिनु अन्डे के अँ त्यो गेम खेल्न जाने अरे के, त्यही भएर साथी पाइयो म नि गइदिन्छु भनेर। ल निस्केँ म। यस्तो छ अवस्था यहाँनिर। ल है, ल भयो सबै हो, अब सरासर हो हो। सरासर गयो हुन्छ नि होइन। हाम्रोमा फेरि यो बजार बजार के रे केही मासाले भर्खर तैँले भनेर होइन म हिँडेको। त्यस्तो छैन कि, त्यस्तो होइन होइन, त्यस्तो छैन, केही छैन। गल्याङ कट्यो भन्थ्यो फेरि यसले। गल्याङ कट्यो अरे हामी यहाँ भर्खरै हिँड्ने हो यहाँबाट। पऱ्यो पऱ्यो। ल सय टोलीहरू अहिले चाहिँ हामी ट्याक्क यो डुम्रा भन्ज्याङ मुनि आइसक्यो होइन। अब चाहिँ यहाँदेखि हामी यतातिर ट्याक्क यहाँदेखि यतातिर कटिङ हान्नुपर्छ एकैछिनको अफरोड, अनि त्यसपछि फेरि हामी पिच रोड छिरिन्छ। ट्याक्क लाएर निस्किने ठाउँमै फेरि यस्तो अप्ठ्यारो छ क्या यहाँ फेरि। ए पागल म बन्न सक्छु। हामी चाहिँ अहिले ट्याक्कै आइयो यो के भन्छ यो झोलुङ्गे बजारमै। ए दही होला। बुलेट बाइकमा डट हेलमेट अनि गोर्पो गोर्पो। ल आधी खोला तरियो है हामी चाहिँ ट्याक्क आधी तरियो। ल प्लिज भगवान। ए बा यत्रो हेभी लोड लिएर आउँछ यार बोलेरोले। ए बा बोलेरो पिकअप ट्रक ट्याक्क हाइवे निस्किन्छौँ अब चाहिँ हामी एकछिनमै। हामी चाहिँ बाँटारी बजार आइयो ट्याक्क। ल हामी चाहिँ अहिले आइसक्यो यो करादी हो कि के तरेर अलि अलि पर आइसक्यौँ होइन। यतातिर फेरि ओभरट्याक गर्ने जस्तो बाटो पनि छैन क्या, पुरै शीतै शीतले भिजाइदियो बाटो जति, अनि दौडाउन नि त्यति डर लाग्ने कि अलिकति होइन। शीतले भिजाइसकेपछि अलि औडै हुन्छ क्या कर्नरिङ, अब घुम्टी घुम्टी छ, अनि त्यसैमा ओभरट्याक गर्न जाँदाखेरि सिलिट्ट भइयो भने त बर्बाद हुन्छ। अनि अलि लङ डिस्टेन्सै हेरेर ओभरट्याक गर्नुपर्छ कि, नत्र यत्तिकै गऱ्यो भने झ्याउ हुन्छ। के गर्ने, नेपालको बाटो यस्तै छ होइन, विदेश जान सकिएको छैन। अँ लिएर आऊ, चार्जर त चाहियो नि, फोन बिना त जिन्दगी कहाँ छ र। हो हामी चाहिँ अहिले गल्याङ आइसक्यो होइन, ट्याक्क गल्याङ इन्ट्री भइयो मिठो पारामा। अब यहाँनिर चाहिँ चेकिङको बोर्ड त छ, तर चेकिङ चाहिँ छैन फेरि। हाम्रो नेपालमा यस्तो हुन्छ, हाम्रो नेपालमा। ल यहीँ तेल हालेर जाऊँ है।
चेक गरेर हालिदिनु है, फेरि नजान पनि सक्छ भन्ने कुरा हो कि। सय टोलीहरू हामी चाहिँ यहाँ ट्याक्क पेट्रोल सेट्रोल हालेर ट्याक्क यहाँदेखि निस्किन लाग्यो होइन। अब चाहिँ हाम्रो राइड स्टार्ट हुन्छ। अहिले चाहिँ यहाँ फोनबाट रेकर्डिङ भइरहेको छ भने यस्तो राम्रो राम्रो अनि कति राम्रो हो कि त। ल निस्क्यौँ है। ल है टोलीहरू, हाम्रो चाहिँ राइड सुरु भइसक्यो यहाँनिरबाट। र
अब चाहिँ आवाज हाम्रो चाहिँ आउन्न होइन, आवाज चाहिँ बाइकको भाइब्रेसनको आउँछ बढी, किनकि यो यसमा अट्याच छ नि त। सो त्यही हो, अब चाहिँ राइडको मजा लिनु होला। इफ मिल्छ भने चाहिँ हामीले हाली नै राख्छौँ, अब मिल्दैन भने त अब के भन्ने त होइन, के गर्ने त।
ल टोलीहरू, हामी चाहिँ अहिले ट्याक्क यहाँ बुटोल यो के हो यो इट्टा भट्टीमा ट्याक्क इट्टा भट्टी लाइनमा छौँ होइन। म र साथी पछाडि छ। यो चाहिँ हामी आउँदा आउँदै अहिले यो कुरा चाहिँ हामी रुममा गएपछि कुरा गर्छौँ, हाम्रो चाहिँ के भयो भन्ने कुरा, आउँदाखेरि के भयो भन्ने कुराखेरि अब त्यो धेरै ठुलो कुरा नि होइन, फेरि त्यो सानो कुरा हो। खुल्दुल खुल्दुल पारेर नबस्ने, हामी त ट्याक्क नाइटमा यसो राइड हानौँ न भनेर निस्केको हो। दुईजना झ्याउ लाग्यो कि रुममा बस्न पनि। अनि यसो भाइरल चटपटमा गइयो माथि गोल पार्कभित्रपट्टि, अनि त्यहाँ जाँदाखेरि खासै त्यस्तो वाउ एक्सपिरियन्स नै भएन है, तर त्यस्तो भने जस्तो चाहिँ भएन, तर ठिकै छ, मिठो छ, दामी नै छ भनौँ न। You can check. So अब चाहिँ हामी ट्याक्क राइड हान्छौँ। यतातिरको यो माहौल पनि बुझिदिउँ न, कस्तो दामी दामी फिल भइरहेको छ। जे होस् यो एरिया चाहिँ दामी नै छ कि भन्नुपर्दा। बिना प्लानमा आइयो यहाँसम्म, अनि केही प्लानै थिएन बिहानसम्म। हाम्रो यसो कुराकानी भएको चाहिँ 12 बजीतिर, अनि त्यसपछि मलाई पनि झ्याउ लगाइरहेको, अनि त्यसपछि म नि हिँडिदिएँ सोचेर। यो चाहिँ भित्रको हाइवे हो, यो चाहिँ बवाल लाग्छ कि मलाई अरू ठाउँभन्दाखेरि यो चाहिँ अलिकति भए पनि दामी छ। उताको हाइवे भन्दा बुटोल नगरपालिकाको चाहिँ यो के हो, यो बुटोल, ओए बुटोल नगर उपमहानगरपालिका हो कि होइन? बुटोल उपनगरपालिकाको चाहिँ यहाँ भित्रको यो सिटी चाहिँ यो लाइन चाहिँ मलाई मनपर्छ उताको भन्दा। उतातिर त हाइवे त फेरि खतम छ, खतम। रुफटप ड्याडिज बार। के गर्ने, बिना प्लानमा आइयो। अब अरू त के छ र, हामी अब त्यही गर्न सक्ने भनेकै, अब जान सक्ने भनेकै हामी त्यही नुवाकोट हो। अब मर्निङको भ्यू पनि हामी त्यहाँकोमा हेर्छौँ। ठाउँहरू चाहिँ तपाईँहरूलाई देखाइदिउँ न भन्ने कुरा के। यस्तो बुटोलमा पनि यस्तो दामी ठाउँ छ है नआएकोलाई, घुम्नेको लागि त यो जस्तो होइन, दामी ठाउँ छ भन्दा पनि ठिक्कको ठाउँ छ क्या त्यस्तो त्यो। ए ठिक छ ठिक छ, ल ल ल, यस्तै गर्नुपर्छ। अझै काटेपछि साइड लाइट बाल्नु पर्ने, अलि पहिल्यै भयो कि।
अनि टोलीहरू त्यसपछि चाहिँ हामी रुम गयौँ। रुम गएपछि चाहिँ भन्ने कुरा भनेको चाहिँ हामी बाटोमा आउँदा आउँदै चाहिँ हामीलाई लेट भयो। अनि त्यस कारणले त्यो साथी चाहिँ गेम खेल्न चाहिँ पाएन। अनि त्यसपछि यसो फ्रेस हुनको लागि हामी चाहिँ बाहिर निस्केर यसो यहाँ बुटवलको भित्री बजार हामी घुमिदिएको हो। अनि त्यही हो, भिडियो चाहिँ अलि अनकम्प्लिटेड भयो। हामी रुम गएर भिडियो गरिरहेको थियौँ। अनि त्यसपछि त्यो भिडियो चाहिँ मेमोरीको फल्टको कारणले गर्दाखेरि रेकर्डिङ बस्न सकेन। सो हामी चाहिँ यसपछिको अर्को दिनको भिडियोहरू पनि छ। अनि त्यति बेलामा चाहिँ हामी रेडी गएको भिडियो छ, त्यो हेर्न चाहिँ नबिर्सिनु होला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भिडियोमा बिदा दिन चाहन्छु। Thanks for watching. फेरि पनि अर्को भिडियोमा भेटौँला है त।